दर्शकबिन नमस्कार। अहिले तपाईहरुलाई म सिधा लिएर आइरहेको छु 37 नम्बर समष्टि पैयुँ ग्राम पंञ्चायत अन्तर्गत 16 माइल स्थित सुस्वास्थ्य केन्द्र भवनमा लिएर आइरहेको छु। हजुर, यहाँ चाहिँ तपाईहरुलाई किन लिएर आउनु पर्यो भन्दाखेरि हिजो मात्र 5 बजेको टाइममा मुसलधारे पानी परेको कारणले गर्दा यो सुस्वास्थ्य भवनको तल्लोपट्टि भागमा ठुलो पहिरो गएको थियो। यो पहिरो कुन प्रकारले गयो भन्ने विषयमा अनि यहाँनिर विभागीय अधिकारीहरू आयो आएन भन्ने विषयमा हामीहरू यहाँनिर गएर यहाँका सिस्टरसँगै पनि हामीहरू बात गर्नेछौँ अनि स्थानीय गाउँले दिदीहरूसँग पनि हामीहरू बात गर्नेछौँ। किनभनेदेखि यो सुस्वास्थ्य भवन केन्द्रभित्र पस्ने बिमारीहरू जचाउन आउने जग्गामा बाटो भत्किएर जाँदाखेरि आज के कस्तो प्रकारले बनाइन्छ भन्ने विषयमा, यहाँनिर को को आए भन्ने विषयमा हामीहरू यहाँनिर पुरा जाँच गर्न आइरहेको छौँ। यो विषयमा यहाँ दिदीहरूसँग हामीहरू बात गर्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। दिदी नमस्कार तपाईँलाई।
नमस्ते भाइ।
सुन्नुहोस् न दिदी, यो हिजो त तपाईँहरू है अब हाम्रो न्युजमा बोलिहाल्नुभयो है यो विषयमा है।
हजुर।
अनि यो जुन चाहिँ यो केन्द्रको अगाडि यो फुटपाथ रहेछ, बाटो हिँड्ने बाटो रहेछ है, बेलुका को को आयो?
बेलुका यहाँनिर यहाँको जुन चाहिँ अफसर हुनुहुन्छ, हेल्थ अफसर, उहाँ त आउनु भएको थियो, सुन्ने साथ आउनु भएको थियो यहाँ तल है। अन्त यो भत्किएको देखेर अन्त यहाँ डल्लै यो अब भत्किसकेको रहेछ है।
हजुर
बिहान पनि मैले त बिहान पनि एक्लै भए पनि आएर हेरेँ है, यो अब हेल्थ सेन्टरको मलाई माया पनि लाग्यो होइन। अब यो भत्किँदै गएर यहाँ परैसम्म भत्किँदै गएर चाहिँ डल्लै यो हेल्थ सेन्टरै पल्टिने पो हो कि, पल्ट्यो भने चाहिँ यहाँ बहिनीहरूलाई पनि असुविस्ता हुन्छ भनेर बहिनीहरूले पनि भन्नुहुँदैछ होइन।
हजुर हजुर हजुर
घरलाई पनि ड्यामेज हुन्छ। अब विशेष बत्तीको लाइन छ होइन, यो बिल्डिङ डल्लै पल्ट्यो भने त बत्तीको लाइनहरू जान्छ, डरसरी हुन्छ।
हजुर
अब यो चाँडोभन्दा चाँडै होइन, यो अब राम्रो खालके अब प्लमहरू गरेर बनाइदियोस् है।
हजुर हजुर
हाम्रो अब पब्लिकको डिमान्ड त्यही छ।
हजुर
अब आज त पानी झरी छ, त्यति अब पेसेन्टहरू आएन, भोलिदेखि त पेसेन्टहरू अब प्रेग्नेन्ट आमाहरू आउनु सक्छ होइन।
हजुर
अब यो बाटो हिँडेर आउँदाखेरि अब कसरी आउने, यो अब यहाँ डल्लै चिरिसकेको छ, यहाँभित्र पस्दाखेरि पनि अब कसरी जाने, अब भोलि आमाहरू आउँदाखेरि कतै बिल्डिङ पो ढली पो हाल्छ कि भन्ने डर छ हो।
अच्छा हजुर हजुर
त्यो भएर चाहिँ अन्त यसो अब भाइले आउँदाखेरि तपाईँ आइहाल्नुभयो है, सबै यसो हेरिदिनुहोस् न, कतै बिल्डिङ अब भोलिको दिनमा यो ढल्दै गएर बिल्डिङै ढल्ने पो हो कि कस्तो के हो, यसो तपाईँले विचार गरिदिनुहोस् न।
हजुर। यो भनेपछि यो बिल्डिङभित्रतिर पनि जानु मिल्छ?
हजुर, हेर्दा के हुन्छ र भाइ, अब आफ्नै यो गाउँको एउटा हेल्थ सेन्टर हो, तपाईँले हेरिदिँदा के हुन्छ र?
हजुर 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 हुन्छ, जाउँ न त।
हामीले नराम्रोको लागि होइन है। यसो अब यो भत्किँदै जाँदाखेरि चाहिँ यो डल्लै यसरी अब यो फाका हुँदैछ नि त, यो फाका हुँदाखेरि चाहिँ म्याडम त अहिले उहाँ उसमै होला, हजुर अफिसमै होला, सधैँ उहाँ त आउनुहुन्छ नि, आइसक्नु भएको छ, उहाँ आइसक्नु भएको छ।
हजुर सुन्नुहोस् न, यहाँको म्याडम कहाँ हुनुहुन्छ होला? ए उहाँसँग पनि हामीले बात गर्छौँ त है। हुन्छ हुन्छ, जाउँ न त। म्याडम कहाँ हुनुहुन्छ? माथि हुनुहुन्छ? अलिकति जाउँ न है।
हामीलाई पनि अब गाउँको हेल्थ सेन्टर माया लाग्छ र नि यसो है।
हजुर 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 हजुर।
बहिनी प्रतिमा बहिनी भित्रै हुनुहुन्छ होला। हुन्छ, हामी यहाँ ए यहाँ त उयो भएको छ नि, उकेको पो रहेछ त।
यो चाहिँ के भएको होला? यो त डल्लै भत्कियो।
हजुर,
यो कहिले बनेको यो?
यो बहिनीलाई सोध्नुपर्छ। बहिनी आउनुहोस् न, यहाँ भाइ आउनु भएको छ कि, उहाँ चाहिँ हेल्थ डिपार्टमेन्टको हुनुहुन्छ।
ए हुन्छ, आउनुहोस् न। ए तपाईँ बस्नुहोस् न त्यहाँनिर। बहिनी नमस्कार तपाईँलाई।
नमस्कार।
सुन्नुहोस् न, तपाईँ यहाँ को हुनुहुन्छ
म यहाँको कम्युनिटी हेल्थ अफिसर पैयुँ सुस्वास्थ्य केन्द्रको।
यहाँको?
हजुर।
जुन प्रकारले हिजो यहाँ है यो पहिरो गयो है तपाईँहरूको यो अगाडिपट्टि है, सुस्वास्थ्य केन्द्रको अगाडिपट्टि है, को को आयो आज हेर्नुको लागि?
हजुर। हजुर। हजुर।
भिजिटमा आयो? तपाईँहरूले कहीँतिर रिपोर्टहरू गर्नुभयो?
रिपोर्ट भन्दा पनि मैले चाहिँ हाम्रो ब्लक मेडिकल अफिसरलाई इन्फर्म गरेको थिएँ होइन, थ्रु वाट्सएपमा फोटोजहरू सबै पठाइदिएर अन्त उहाँलाई इन्फर्म गरेँ।
हजुर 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 हजुर
त्यहाँदेखिको चाहिँ हाम्रो सिनियर पिएचएनहरूलाई पनि सबैलाई नै इन्फर्म गरेको थिएँ। अनि हिजो त म यहाँ 7 बजीसम्म त म यहीँ थिएँ।
हजुर हजुर हजुर
अन्त त्यहाँबाट गएर सबै सरलाई त मैले यहाँ हुँदा हुँदै नै मैले यस्तो भयो पैयुँमा भनेर पठाइदिएको थिएँ हो।
हजुर
अन्त तर आउनु चाहिँ भएको छैन सरहरू।
हजुर
अन्त यहाँनिर हाम्रो हिजो चाहिँ प्रधान चाहिँ आउनु भएको थियो म हुँदा हुँदै।
हजुर हजुर
अनि प्रधान आउनु भएर चाहिँ यहाँ हाम्रो तारपोलिनहरू लगाइदिइराख्नु भयो, सिसाहरू लगाइदिइराख्नु भयो। तर आउनु चाहिँ पर्सनली भिजिटको लागि चाहिँ अब अहिले 3 बज्न आँट्यो, कोही पनि आउनु भएको छैन।
हजुर। सुन्नुहोस् न, यो अहिले म भित्र पस्दा पस्दै यो कन्स्ट्रक्सन यो जुन चाहिँ यो बिल्डिङ बनायो नि है, यो अलिकति यहाँ दैलोकै अगाडितिर त पुरा बलुवाहरू निक्लिरहेको छ।
हजुर।
यो चाहिँ कति भयो यो बनेको बहिनी?
यो बनाएको चाहिँ हामी यहाँ 2023 हो कि 2022को कन्स्ट्रक्सन हो यो चाहिँ।
हजुर
तर हामी यहाँ सिफ्ट भएको चाहिँ 1.5 वर्ष जस्तो भयो। माथिल्लो तला चाहिँ कम्प्लिट गरेर सरेको चाहिँ 2-1.5 वर्ष जस्तो भयो।
अच्छा, के के दुःख छ तपाईँहरूलाई यहाँनिर?
हामीलाई अब दुःख भन्दा अब त्यही कतिवटा समस्याहरू त छ, सरिरहेको छ।
हजुर।
त्यही अब अलिक त अब यो देखिहाल्यो, पानीहरूको अलिकति व्यवस्था छैन, टोइलेट बाथरुमको अलिक प्रब्लम छ।
पानीहरू छ? हजुर। बत्तीहरूको के छ?
बत्ती चाहिँ छ।
बत्ती चाहिँ छ।
हजुर।
अनि यो कति पनि अब हामीहरू तलबाट आउँदाखेरि देखेको खिर्कीहरू है, त्यहाँ पानीहरू लिकेजहरू भइरहेको थियो नि, यो चाहिँ के हो?
हजुर, यो त हुँदैछ लिकेज। यो रेनी सिजनमा चाहिँ यहाँको यस्तै छ अवस्था।
हजुर। हजुर।
यो म यहाँ अब पोस्टिङ भएर आएकोदेखिको नै मैले यस्तै देखिरहेको छु।
यो चाहिँ भित्ता यहाँको चाहिँ झरेको, यहाँको चाहिँ झरेको यो?
यो यहाँ झरिरहेछ कि लगाएको छैन, यहीँ छ यो।
हजुर, यो चाहिँ झरेको है।
हजुर, यहाँबाट चाहिँ अब कोही बेला चोरीहरू भयो भने चाहिँ अब यहाँबाट सजिलो हुन्छ पस्नु चाहिँ।
ए हजुर। ए ए हजुर हजुर हजुर।
यो त विन्डो ब्रेक भइहाल्छ हो, अन्त यहाँनिर लक छैन।
अरू चाहिँ के के रहेछ नि?
अरू चाहिँ के छ भने नि यहाँनिर हामीलाई टोइलेटको अलिकति असुविधा छ। यहाँ एउटा मात्रै टोइलेट छ हो, अन्त त्यो टोइलेट चाहिँ हामी स्टाफ पनि त्यही युज गर्छ, पब्लिकले पनि त्यही नै युज गर्दैछ।
अच्छा। हजुर हजुर। अच्छा। हजुर।
यहाँनिर एउटा अलग्गै एउटा टोइलेट थियो, तर यो चाहिँ युजै गर्नु सक्दैन हामीले, किनभने यहाँनिर फ्लस पनि हुँदैन।
कुन चाहिँ अलि देखाउनुहोस् त। हजुर। अच्छा।
अन्त यहाँनिर यो पानीको लाइनको यो जुन बेसिनको कनेक्सनहरू छ त्यो पनि राम्रो छैन हो।
हजुर।
अन्त यहाँनिर अलिकति पानी खोल्यो भने जलोथलो हुन्छ, भुइँमा पानी जाँदैन।
अच्छा। ए, यो आउटलेट चाहिँ छैन रहेछ, यो असुविधा भइरहेको।
हजुर, हजुर, यस्तो असुविधा छ। भन्दा पनि अब हामीलाई चाहिँ के इम्पोर्टेन्ट छ भन्दा चाहिँ अब यहाँ भत्केको जुन छ बाटो, हिँड्ने बाटै छैन हो।
हजुर हजुर
अनि यहाँनिर प्रेग्नेन्ट आमाहरू आउनुहुन्छ होइन, अनि बाजे बोजूहरू आउनुहुन्छ, त्यसको लागि चाहिँ हामीलाई धेरै असुविधा भइरहेको छ।
हजुर
अब आज त पानी पऱ्यो है, भरे चिप्लेर तलै पुग्नु भयो भने यो चाहिँ अलिकति भन्दा पनि छिटो अब यो अहिले चाहिँ उयो के भन्छ प्लास्टिक मात्रै लगाइदिनु भएको छ होइन, अन्त त्यसले गर्दा चाहिँ असुविधा भइरहेछ।
हजुर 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 हजुर।
आज आउनु भएको छैन।
आज भिजिटमा कोही आयो यहाँनिर? आउनु भएको छैन?
हजुर, आउनु भएको छैन।
कोही पनि आउनु भएको छैन?
हिजो ब्लकमा चाहिँ मैले इन्फर्म गरेँ हाम्रो बिओमेट सरहरूलाई हो। हिजो उयो चाहिँ प्रधान चाहिँ आउनुभयो हिजो हो, प्रधान आउनु भएर अन्त प्रधानले नै यहाँ प्लास्टिकहरू ओढाइदिइराखेर चाहिँ जानुभयो, अरू चाहिँ आउनु भएको छैन।
हजुर
यहाँ चाहिँ अलिक यसरी यहाँ माथिबाटै यसरी सिपेज हुँदै आउँछ हो।
हजुर
अन्त यो सिपेज हुँदाखेरि चाहिँ यहाँबाट यसरी पानीको थोपा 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 लाग्छ कि अलिक बेसी पानी आउनु थाल्छ, अन्त यहाँनिर सिपेज हुँदै आउँछ यसरी पानी झर्दै।
हजुर।
यहाँ अहिले यहाँ झर्दैछ, यो यसरी थप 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 झुल्दै जान्छ हो।
हजुर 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 हजुर
पहिलाको भन्दा चाहिँ पहिला चाहिँ मुनिल्लोपट्टि चाहिँ फ्लड भएको जस्तै हुन्थ्यो, यो माथिल्लो तल उठाएर चाहिँ त्यस्तो चाहिँ भएको छैन, तर हुनु चाहिँ हुँदैछ।
हजुर हजुर। ए अच्छा।
ऊ यसरी सिपेज पुरा हुँदै हुँदै आउँछ यता माथिसम्म नै, यो डल्लै सिपेज भएको हो।
ए अच्छा अच्छा, सबै चुने रहेछ है।
हजुर, यता तल छ।
मुनिको चाहिँ के छ?
यहाँ चाहिँ हामीले अघि ल्याब बनाएको थियौँ, ल्याबको लागि युज गर्दै थियौँ कि, तर अब अहिले चाहिँ हाम्रो यहाँ पानी पसेकोले गर्दाखेरि चाहिँ युज गर्नु सकेको छैन हामीले चाहिँ।
हजुर। ए, कहाँबाट पानी पस्दैछ अहिले?
पानी चाहिँ तपाईँको यहाँ हेर्नु न, यो भित्ताबाट डल्लै यसरी आउँछ हो। अन्त बेसी पानी पऱ्यो भने चाहिँ यहाँ हामीले यसरी छोपेको छ कि ऊ यहाँ यो हजुर, यो भित्ताको पानी चाहिँ यो खिड्की अहिले जबरजस्ती पल्लोपट्टिको दाजुले नै यहाँ हेर्नुहोस् न यस्तो छ, यो चाहिँ यस्तो छ अवस्था चाहिँ कि।
हजुर। ए, सबै पस्छ भित्र? ए हजुर। ए अच्छा अच्छा अच्छा।
अन्त यहाँबाट माथिको जुन पानी आउँछ नि त्यो पानी चाहिँ खिड्कीबाट यसरी भित्र भतभत आउँछ हो।
हजुर।
यो वालै छैन नि त पछाडि। अनि यो यस दुलोबाट चाहिँ नालीको पानी त्यो बगेर चाहिँ यहाँबाट भित्र पसेर चाहिँ भुइँभरि यहाँ चाहिँ ढुङ्गा लगाएर हिँड्ने अवस्था हुन्छ।
ए अच्छा। पुरा पानी हुन्छ, जलथल हुन्छ।
हजुर, यहाँ चाहिँ अब युजै गर्नु नसक्ने हुन्छ त्यहाँदेखिको। यो टोइलेट पहिला पनि तपाईँहरूले सफा गरिदिनु।
पेसेन्टहरू आउँदाखेरि चाहिँ के गर्नुहुन्छ उहाँहरू? यसो बाहिरहरू जानु पऱ्यो ओऱ्यो भने तपाईँहरू चाहिँ कहाँ जानुहुन्छ अरे?
हामी चाहिँ अब प्रायः जस्तो चाहिँ अब यहाँ मन्दिरा दिदीकोमा, कोही बेला सङ्गीता दिदीकोतिर हो, यहाँ वरिपरि पानी नहुँदा चाहिँ, पानी हुँदा त यहीँ अब पेसेन्टले युज गर्ने नै टोइलेट बाथरुम युज गर्छौँ।
बाहिर। ए अच्छा, यहाँ पानी चाहिँ ए ए
पानी नहुँदाखेरि चाहिँ तल अब गाउँमा कसैको घरमा जान्छौँ।
ए
अब हामी पनि बिहान 9 बजीदेखिको 3-4 बजीसम्म बस्छौँ ड्युटी होइन।
हजुर
म लेडिज मान्छे टोइलेट त जानु पऱ्यो, त्यो चाहिँ असुविधा छ।
हजुर हजुर
यो चाहिँ यहाँबाट चाहिँ माथि गएर चाहिँ के के सिन्टेक्सहरू के के राखेको छ हो भाइ।
हजुर हजुर हजुर
अन्त यहाँ दबाईको बक्साहरू जस्तो लाग्दैछ, तर यहाँ पानी चुहेछ नि बहिनी,
हजुर हजुर हजुर।
हजुर, पुरा सिपेज हुन्छ नि यहाँ, चुन्छ
प्रतिमा बहिनी, पानी चुहेको रहेछ।
पुरा चुन्छ पानी?
यहाँ यसरी यो डल्लै देख्दैछ नि, सिपेज हुन्छ।
ए
उ यहाँ यस्तो यो बिटबाट चाहिँ तप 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 यहाँ भुइँमा चुँदैछ।
पुरा चुन्छ है?
अहिले चाहिँ अब अलिअलि चुँदैछ, अब पुरा पानी पर्नु थालेपछि चाहिँ भलै हुन्छ बर्खामा चाहिँ।
ए अच्छा।
अब मेन अब यहाँको असुविधा चाहिँ अब बहिनीलाई नै थाहा हुन्छ नि है।
अरू?
हामी त कोही कोही बेला यसो के के बिमारी भयो भने देखाउनु आउने मात्रै हो।
हजुर
अब हामी त पहिला पानी रहेकै बेलामा आउँछौँ, मेन पानी परेको बेला चाहिँ अब बहिनीलाई थाहा हेर्नु नि हेल्थ सेन्टर चुहेर केही छैन भनेर बिचरा बहिनीले भन्नुहुन्छ है।
हजुर हजुर।
अब के गर्नु, अब हामीले अब हेर्नु त हेर्छौँ, हामीले गर्नु सक्ने त केही होइन। हामी यसो अब आफ्नो प्रपर्टी हो यो, अलिकति यसलाई बचाएर राखौँ है, अब यो नढलोस् है।
हजुर
अब यो पानी चुहुँदै गयो भने त अब दबाईहरू पनि त यो बिग्रिन्छ होइन बहिनी, दबाईहरू बिग्रिन्छ।
हजुर, तपाईँको गाउँमा यस्तो भइरहेको छ नि?
हजुर, हाम्रै गाउँमा अब यो हेल्थ सेन्टर हुनु त अब राम्रै बनेको छ पहिलाको हेरेर त अब राम्रो सबै कुरो।
हजुर हजुर हजुर, राम्रो कहाँ भन्नुहुन्छ, यहाँ हेर्नुहोस् त डल्लै उठिरहेको छ।
हजुर, होइन, कति कुरो चाहिँ अब कति कुरोको चाहिँ अब राम्रो पनि छ है।
हजुर
अन्त अब जस्तै यस्तो भएको रहेछ है, यो चाहिँ अब हामी पनि दबाई पानी गर्नु आउँदाखेरि चाहिँ देख्छ र आज चाहिँ देखेँ मैले है, यस्तो भएको रहेछ।
हजुर हजुर
र अब हामीलाई त के छ र, राम्रो बनाइदियोस् है।
राम्रो बनाइदियोस्।
बनाइदियो भने चाहिँ अब सबैको लागि हो, गाउँठाउँमा सबैको लागि नै राम्रो हुन्छ।
हाम्रो त अब यहाँ भनौँ भने त अब एरिया सभासद राम्रो हुनुहुन्छ होइन, उहाँ त अब राम्रो हुनुहुन्छ, एउटा सोसियल मान्छे पनि हो उहाँ है, सबैलाई अब सेवा गर्दै आउने मान्छे हो।
हजुर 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 हजुर
उहाँले अब सायद अब यो तल भत्किएकोहरू पनि सबै हेर्नुभयो।
बनाइदिनुहुन्छ।
अब हिजो बहिनीले पनि हालिदिनु भएको छ होइन, बाहिर छु भनेर भन्नुभयो अरे भाइले।
हजुर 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 हजुर
उहाँ त अब एकदमै राम्रो मान्छे छ होइन, गाउँमा सोसियल गरिरहने मान्छे, उहाँले गरिदिनुहुन्छ होला सायद हो।
हजुर
तर अब यो कसले बनाएको अब उहाँलाई पनि थाहा छ कि छैन है अब यो विषयमा।
हजुर
अब यति छिटो त ड्यामेज नहुनु पर्ने है भन्ने हाम्रो।
हजुर। यो त डल्लै भत्किएको छ त है।
हजुर।
यो अरू जग्गा पनि यस्तो भएको छ?
हजुर, यहाँ अलिक भित्र छ नि।
यस्तो यस्तो के भित्र छ?
हजुर,
अलिक देखाउनुहोस् त दिदी, हेर्नुहोस् त।
यहाँ मुनि यसरी ओछ्याएर राखिरहेको छ हामीले
ए यो पो
ए अच्छा,
गर्नुलाई कि
सानो गर्ने
ए आउनुहोस्।
यो चाहिँ सबै उक्किएको छ हो यसरी।
हजुर हजुर,
यस्तो यो उक्किएको असुविधा हुन्छ हामीलाई, यहाँ बढाउने पनि स्टाफ छैन कि, अन्त यसरी उक्केर चाहिँ।
ए अच्छा, ए डल्लै उकिएको यो?
हजुर, अन्त यो
ए यो त बलुवा मात्रै लगाएको छ त अन्त। यो त
गत्ताले छोपेको
गत्ता अलिकति उठाउनुहोस् त। ए अच्छा अच्छा अच्छा, यस्तो भएको रहेछ है।
यस्तो जग्गा चाहिँ। हजुर, अन्त यहाँ अप्ठ्यारो हुन्छ भनेर चाहिँ यो ओछ्याएर चाहिँ हामीलाई अलिक काम गर्नु सुविधा।
ए अच्छा, यो खिर्कीहरू पनि झरेको छ क्या है?
हजुर, खोलेको यहाँ उक्किएको छ त।
यो खिर्कीहरू पनि झरेको छ। यो उयोहरू पनि राम्रोसँगले लगाएको रहेन रहेछ नि त है।
उयो उकिएको गएको हो क्या रड।
हजुर, यो रडहरू होइन, ऐना त छ कि
ऐना छैन त्यसमा?
होइन,
त्यो बाहिरबाट जुन चाहिँ प्रोटेक्सन उयो दिएको छ नि त है, त्यो पनि उठेको रहेछ।
ए हजुर,
अरू कहाँ कहाँ के के भएको छ अलिक देखाइदिनुहोस् न त।
अरू त
हिजो पञ्चायतबाट आएर सिसा छोडेर है।
पानी पनि चुच्दै रहेछ नि यहाँ बाहिरपट्टि। के हो यो?
ए यो यसको के अरे।
यो बाहिरपट्टिको पानी चाहिँ यहाँ चुहेको भित्र?
हजुर।
ए अच्छा, नमस्कार दाजुलाई।
नमस्कार।
सुन्नुहोस् न, यहाँ आउनुहोस् न दाजु अलिकति। जुन चाहिँ यो स्वास्थ्य केन्द्रको है, यो बाहिरपट्टि लथालिङ्ग अवस्थामा यो लाइनहरू पनि छ नि।
हजुर, यहाँको जब इलेक्ट्रिकल वायरिङ गर्यो नि त्यति बेला त्यो भाइहरूले चाहिँ यो अर्थिङको लाइन छोड्यो, तर मुनि गाड्दैन।
हजुर, अच्छा, यो अर्थिङको लाइन हो?
अर्थिङको लाइन यसमा करेन्ट आउँछ। अहिले पानी आउँदाखेरि तपाईँले छुनुहोस्, छुने बित्तिकै तपाईँलाई करेन्ट लागिहाल्छ।
ए हजुर, ए यसमा चाहिँ करेन्ट छ?
अन्त त्यो भाइहरूलाई दुई तिन ताल मैले भने कि यहाँनिर गाडिदिनु भनेर, अहिलेसम्म गाडेकै छैन यिनीहरूले।
अच्छा,
र त्यो अब हामी त यही बाटो हिँड्नुपर्छ, यताबाट आउँछौँ, यो बाटो हो मेरो चाहिँ हिँड्ने, आउँदाखेरि टच हुन्छ।
ए ए अच्छा, तपाईँ हिँड्ने बाटो चाहिँ यो हो? ए हजुर,
अन्त कोही नानीहरूलाई लागेर करेन्ट लाग्छ भनेर चाहिँ मैले यसो माथि टाङ्दिएको मात्रै हो भाइ।
ए माथि जोगाइदिनु भएको?
हजुर, तर अहिलेसम्म डिपार्टमेन्टको आएर न त हेरेको छ, न वायरिङ गर्ने जो कन्ट्र्याक्टर छ उसले नै हेरेको छ।
अच्छा,
एकताल मैले कम्प्लेन राइज गरेको थिएँ, त्यति बेला आएर हेऱ्यो, झ्याम्पलहरू खोज्दै थियो, तर नगाडिकन गयो।
हजुर, गइगयो।
गयो।